इकोनोमिक आस्पेक्टमा पनि बोल्नलाई सायद जज साहबले त्यसरी छान्नुभयो, किनभने इकोनोमीको कुनै म एक्सपर्ट चाहिँ होइन, विज्ञ होइन, तर यसको मर्मज्ञ चाहिँ हो। म 25-26 वर्षदेखि अनवरत रूपमा जुन कर्पोरेट सेक्टरमा, इन्डस्ट्रियल सेक्टरमा र बिजनेसमा काम गर्दाखेरि इकोनोमिक पोलिसीको भुक्तभोगी, कहिलेकाहीँ पीडित हुँ। किनभने धेरै नेपालका इकोनोमिक पोलिसीले इकोनोमिक सेक्टर, अझ जिडिपी कन्ट्रिब्युटिङ सेक्टरमा काम गर्ने मान्छेहरूलाई प्रोत्साहित गरेको छ कि पीडित गरेको छ। त्यसको परिणाम के हो भन्नुहुन्छ भने बडो सजिलो छ बुझ्नु। कुनै धेरै इकोनोमिस्टको त ठुल्ठुलो पोथी नै पढ्नु पर्दैन। मानिसले हाम्रो चलन चल्तीमा राजालाई चाहिँ विष्णुको अवतार भन्छन् है, भन्थे अब राजा चाहिँ, तर म चाहिँ राजालाई इन्द्रको अवतार भन्छु। विष्णुको अवतार भनेको चाहिँ पालनकर्ता हुन् विष्णु, र म किसान र उद्योगपतिलाई भन्छु। कम्युनिस्ट साथीहरू चाहिँ मजदुरलाई भन्नुहुन्छ, तर मजदुरको विकल्प छ, उद्योगपतिको विकल्प छैन। एउटा उद्योगपतिले हारेर उद्योग बन्द गर्यो भने कुनै अर्को उद्योगपतिले सितिमिति त उद्योग चलाउने हिम्मत गर्दैन, तर लेबर दसौँले छोडेर हिँडे पनि अर्को लेबर ल्याउन सकिन्छ। त्यसकारण रियल उत्पादन भनेको कि त उद्योगमा हुन्छ कि त भूमिमा हुन्छ। त्यसकारण संसारलाई पाल्ने भनेको उद्योगपति र किसानहरू। र उद्योगपति र किसानहरूको हालत जे छ हेर्नुहोस्, इकोनोमिक पोलिसी नेपालले अङ्गीकार गरेको इकोनोमिक पोलिसीको अन्तिम परिणति त्यही। र आज तपाईँले राष्ट्र ब्याङ्कको स्ट्याटिस्टिक्स हेर्नुभयो भने ट्रेड डिफिसिट बढेर कहाँ गएको छ आज अचम्म छ। म त राष्ट्रवाद कहाँ खोज्छु भने राँगोमा राष्ट्रवाद खोज्ने मान्छे। आज युपी र बिहारबाट राँगो आएन भने काठमाडौँमा खाने मोमोको मूल्य 500 रुपियाँ प्रति प्लेट भन्दा बढी हुन्छ। तपाईँले हेर्नु जानुहोला के अरे उसमा जितपुर भारत। र इन्ट्रेस्टिङ कुरा के छ भने पोलिसीको कुरा गर्दैछु। इन्ट्रेस्टिङ, नेपालको एक्जिस्टिङ ल अनुसार लाइभ चाहिँ जुन गाई भैँसीहरू छन् तिनीहरूलाई भारतमा बेच्न र भारतबाट ल्याउन पाइँदैन, नेपालको ल, भारतको ल। तर अर्को सँगसँगै सम्झौता के छ भन्नुहुन्छ भने चरीचरण भन्ने सम्झौता छ। उताका वस्तु यता चराउन पाइन्छ, यताको वस्तु उता चराउन चाहिँ पाइन्छ। अनि अलमोस्ट त्यो राँगोहरू कसरी आउँछ भने उताको गोठालाले यता चराउन ल्याएर यतै छोडेर जान्छ। र त्यो सबै पैसा वैधानिक ट्रेडबाट जाँदैन र त्यो पैसा रेमिटेन्सको रूपमा उता जान्छ। त्यसैले भारतमा जाने रेमिटेन्समा नेपाल चाहिँ भारतको लागि रेमिटेन्समा एकदमै ठुलो सातौँ कि छैटौँ राष्ट्र हो नेपाल भन्नुहुन्छ नि। त्यो रेमिटेन्स यस कारणले होइन कि भारतका मान्छे नेपालमा आएर धेरै काम गर्छन् र तिनीहरूले लिएर गएको होइन, राँगाको पैसा रेमिटेन्समा जान्छ, विद्यार्थीको पैसा रेमिटेन्समा जान्छ। कति विद्यार्थी इन्डियामा पढ्छन्, मैले मात्रै पोहोर 30 लाख रुपियाँ रेमिटेन्समा लगाएँ। मेरो श्रीमतीको उपचार गराउनु थियो, नेपालमा भएन, दिल्ली नभएर 30 लाख रुपियाँ उपचारको सबै पैसा रेमिटेन्समा जान्छ। अर्को चाहिँ चारधाम गर्ने मान्छेहरूको पैसा रेमिटेन्समा जान्छ। यसरी चाहिँ मतलब त्यहाँ गइरहेका छ। हामी आफू राँगो पाल्दैनौँ, राँगोको पैसा रेमिटेन्सबाट गइरहेको छ, उताबाट लिएर आएर यो कुन पोलिसीको इम्प्याक्ट हो, इकोनोमिक पोलिसी हुँदा हुँदा अस्ति चाहिँ के भयो भन्नुहुन्छ भने खसीको भाव 1300 रुपियाँ केजी। किन भन्दाखेरि भारतबाट खसीहरू आयो, हामी खसी पाल्दैनौँ, खसीमा इन्सेन्टिभ छैन। अब पोलिसी कस्तो बनाएछ भने यहाँ हेर्नुहोस्, माफियागिरी पोलिसी मात्रै होइन, माफियागिरी। मेरो चक्रपाणी खनालजीसित पर्सनली भेटेर मैले दुईवटा रिक्वेस्ट गरेको थिएँ। मेरो कुनै इन्टरभ्यूमा मैले यो भनि पनि सकेको छु। आज र दुईवटा काम गर्नुपर्छ।